Hello and welcome to the Tech Mathematics. आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जसमा म तपाईहरुको माझ क्लास 10 ओपिटी म्याथको कम्पाउन्ड एंगल च्याप्टरको एक्सर्साइज गराउँदैछु, हैन। अब एउटै भिडियो बनाएपछि धेरै लामो हुन्छ, अब एउटा एउटा सोल्भ गर्दैछु, हैन। भिडियोको लाइभ सरी च्यानलको लाइभ खुलिसक्यो हुन्थ्यो भने लाइभ गर्दा हुन्थ्यो, त्यो त खुला छैन। त त्यसको लागि के गरौँ, अहिले तपाई यसरी नै हेर्दै जानुहोस्, त्यसपछि यदि लाइभ खुल्यो भने लाइभ गरौँला, ठिक छ। अर्को कुरा के छ भने अहिले यो च्याप्टरबाट, यो किताबबाट गराउँदैछु। अहिले हामीहरूसँग यो एलाइट पब्लिकेसनको यो किताब छ क्लास 10 को, योबाट गराउँछु, त्यसपछि अर्को किताबबाट पनि गराउँछु, ठिक छ नि। पहिले यो एउटा सकाउँ, त्यसपछि हाम्रो 6 नम्बरसम्म भइसकेको छ, सरी 5 नम्बरसम्म योभन्दा पहिलेकै भिडियोमा भइसकेको छ। हेर्नु भएको छैन भने च्यानलमा भिडियो छ, प्लेलिस्ट बनाएर राख्दैछौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, ठिक छ। अहिले अब 6 नम्बरमा जाउँ। के छ भनेको हेर्नु, भेरिफाई that, योहरू हेरी भेरिफाई गर्न भनेको छ, ठिक छ नि। यहाँ हेर्नु त, sine A cos B plus cos A sine B, त्यही फर्मुलामा बसेन, sine A cos B plus cos A sine B, यसलाई ए माने यसलाई बी माने, sine A cos B plus cos A sine B, त साइन ए प्लस बी भइहाल्छ। सोल्भ गर्नुहोस्, बन्छ, बनेन भने उसले सोध्नु होला। त्यस्तै यहाँ हेर्नु, cos A cos B minus sine A sine B, ठिक छ, त्यस same to same cos A cos B minus sine A sine B, त्यही छ, बन्छ होला। यो पनि हेर्नु, cos A cos B plus sine A sine B, यो पनि बन्छ होला। त्यस्तै sine A cos B minus cos A sine B, यो पनि बन्छ होला। मलाई लाग्दैन कहीँ अप्ठ्यारो छ कि नि, ठिक छ। कहीँ अप्ठ्यारो हो भने सोध्न सक्नुहुन्छ, त्यो भन्दैछु म अस्तिदेखि नै। एउटा म बरु गरिदिन्छु सी नम्बर, एउटा ई नम्बर, त्यसो बनाउनु होला, भएन भने सोध्न सक्नुहुन्छ, ठिक छ नि। ल गरौँ, बढी टाइम वेस्ट नगरौँ। 6 को सी नम्बर, 6 को सी नम्बरमा के छ हाम्रो सोलुसन, एलएचएस हेर्नु त के छ, cos 45 plus A, त्यसपछि cos 45 minus B, त्यस्तै cos 45 plus cos 45 plus A, त्यसपछि cos sin 45 minus cos A cos B plus sin A cos B। यो तपाईँको मिस्टेक छ है, यो च्याप्टर यो मिस्टेक छ। Sin A cos B plus cos A sin B, sin A cos B plus cos A यहाँ sin B, त यहाँ sin A हुन्थ्यो, यहाँ cos A cos B plus sin A sin B, त्यसपछि गर्दा पनि यो मिस्टेक छ क्वेसन, यो छोडिदिनु 6 को सी नम्बर। त्यसपछि सी नम्बर बाहेक अब कुन गरौँ त ई नम्बर गरौँ, हुन्छ नि। ई नम्बरमा के भनेको छ भने cos 120 plus, अब बाँकी त यो भइहाल्छ नि, यो बन्छ है फेरि cos A cos B minus sin A यो बन्छ, ठिक छ। Cos A cos B plus sin A sin B गर्दा हुन्छ, यहाँ कहीँ समस्या छ यहाँ, त्यसको लागि यो छोडिदिनुहोस्। अब तपाईँ ई नम्बरमा जाउँ त cos 120 plus A cos A cos 120 minus A, यो के छ हाम्रो cos 120 plus A, त्यसपछि cos A, त्यसपछि cos 120 minus A भयो, यति मात्रै हो। अब हेर्नु त यहाँ यसलाई पनि फर्मुलामा लगाउँदा हुन्छ हैन, तपाईँ यति गर्न सक्नु पनि हुन्छ, 90 प्लस 30 प्लस ए लेख्न मिलेन यसलाई। त्यस्तै cos A यसलाई अझै सोल्भ गर्छु भने cos 90 plus 30 minus A लेख्न सकिन्छ, सकिन्छ। अब हेर्नु त cos 90 plus theta भनेको माइनस साइन थिटा हुन्छ, त्यस्तै cos A, त्यस्तै यहाँ हेर्नु त cos 90 plus theta, यो पनि 90 प्लस थिटै हो, 90 प्लस थिटा हो भने यसलाई पनि के लेख्न मिल्यो, cos 90 plus theta भनेको तपाईँको same to same minus sine 30 minus A भयो। छ समस्या। अब अझै सोल्भ गर्ने हो भने यसलाई अगाडि गरिदिउँ, cos A minus sine 30 plus A minus sine 30 minus A छ, क्लियर। त्यसपछि cos A को cos A minus common लियो भने cos sorry sine 30 plus A plus sine 30 minus A छ, कहीँ समस्या? अब यसपछि अझै सोल्भ गर्नुहोस् त, cos A को cos A minus sine A minus B, त sine A cos B, sine A cos B plus cos A Sin B, छैन होला समस्या। त्यसपछि यो प्लसको यो प्लस हालिदिए, Sin A cos B minus cos A अनि साइन बी, छ समस्या? अझै हेर्नुहोस् त, यो बेला plus cos 30 sin A, cos 30 sin A मिल्यो, यो प्लस र यो माइनस कट्यो। यसपछि अझै सोल्भ गर्ने हो भने cos A को cos A minus cos 30 sin 30 cos A sin 30 cos A, त 2 sin 30 cos A लेख्न मिल्यो। त्यसपछि अझै सोल्भ गर्छु भने cos A minus 2 into 1 by 2 लेख्न मिल्यो, cos A यो र यो कट्यो, त cos A minus cos A काटेर 0 आउँछ। यही आरएचएसमा छ। आरएचएसमा कति ल्याउनु पर्ने छ तपाईँको? Cos A minus cos A कटेर 0, ल 0 नै ल्याउनु पर्ने छ। ठिक छ? छ कहीँ समस्या? हेरिहाल्नुहोस्, भयो। त्यसपछि अर्को पनि गर्नु होला यसरी नै। यो त भयो। त्यसपछि यो त यो फर्मुलामा लगाउँदा डाइरेक्टै बन्छ, कहीँ समस्या छैन। यसपछि 7 नम्बरमा जाउँ, बनाउनु होला। जहाँ भएन भने मलाई सोध्न सक्नुहुन्छ, म अस्तिदेखि भन्दैछु, अहिले पनि भन्दैछु, हामीहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामी तपाईँ। त्यो 7 नम्बरमा के भनेछ? अब 7 नम्बरको लागि के छ हेर्नु, यस्तो फर्म दिएको छैन, के छ पहिले लेखिहाल्नु ल। ल टेन पहिले ए नम्बर नै गरिदिउँ, एउटा गरिदिएपछि अर्कोमा अलिकति ऱ्यान्डम आइडिया आउँछ। Tan 32 plus tan 13 plus tan 32 13 32 tan 13 equal to 1। यही छ हाम्रो 7 को ए नम्बर, ठिक छ नि? 7 को ए नम्बरमा यति दिएको छ। अब के भनेको छ, यो प्रुफ गर्नुहोस्। यसको लागि यदि तपाईँ एलएचएस तोडेर भन्नुहुन्छ म ल्याइहाल्छु आरएचएस, त यसमा समस्या हुन्छ। यस्तो केसमा के गर्नुहोस् हेर्नुहोस्, यस्तो केसमा हेर्नु त 32 plus 13 equal to 45 लेख्न मिल्छ कि मिल्दैन त्यो भन्नुहोस्। We have जुन जुन एङ्गल दिएको छ नि त्यहीको मद्दतले 32 प्लस 13 गर्ने 45 आउँछ, लागिरहेछ होइन, आउँछ। अब हेर्नु त दुवैतिर ट्यान एप्लाई गर्छु, मल्टिप्लाईमा ट्यान या कि applying tan on both side, दुवैतिर जब ट्यान एप्लाई गऱ्यो भने के आयो हेर्नु त, त tan 32 plus 13 equal to tan 45 आयो। छ समस्या? अब हेर्नु यसलाई के भन्नु, ट्यान ए प्लस बी भन्न मिल्छ, त tan A plus tan B by 1 minus tan A into tan B गर्न मिल्यो। ट्यान 45 भनेको 1 छैन। त्यसपछि अझै यसलाई सोल्भ गर्नुहोस् त, Tan 32 plus tan 13 equal to यता आयो भने 1 minus tan 32 into tan 13 भएन। यसलाई अझै सोल्भ गर्छु भने हेर्नु त, ट्यान 32 प्लस ट्यान 13, यो माइनस वाला यता आयो भने tan 32 into tan 13 equal to 1 छैन, यही त भइहाल्यो। Tan 32 plus tan 13 plus tan 32 into tan 13 equal to 1, यही त प्रुफ छ। छ कहीँ समस्या? 7 को यो क्लियर? मलाई लाग्दैन कहीँ अप्ठ्यारो छ। यस्तो हिसाबहरू आयो भने यसरी नै गर्नुपर्ने हुन्छ कि दिएको भ्यालुहरू युज गर्नुहोस्, त्यसपछि के न के बनाउनुहोस्। 7 को एमा क्लियर छ भने अगाडि जाउँ, टाइम वेस्ट नगरौँ, धेरै टाइम छैन हामीहरूसँग। 30-35 मिनटको भिडियो बनाउने हो, त्योभन्दा लामो हुन्छ भने अर्को भिडियोमा फेरि बनाउनु जाने हो, ठिक छ। त्यसपछि अब हेर्नु त के भनेको छ, 7 को बी नम्बर हेर्नुहोस्, त्यस्तै छ, सेम सेम लागिरहेको छैन, त्यो सेम सेमै हो। यहाँ मात्रै 59 14 छ हो। यसलाई तपाईँ हेर्नु त 59 प्लस 14 गऱ्यो भने कति आउँछ, 59 x 60 10, 74, 73 आउँछ। यसलाई तपाईँ यति लेख्न सक्नुहुन्छ, 59 छ भने हेर्नु त, यसलाई 90 माइनस 14 गरेपछि कति आउँछ? 45 प्लस 14 गर्न मिल्छ? मिल्छ हैन? 45 प्लस 14, 45 प्लस 14 इक्वल टु 59 लेख्न मिल्यो त। 45 प्लस 14 45मा 45 10 55 4 59, ठिक छ नि? यो मिल्छ हामीहरूसँग। अब यसलाई यता पठाइदियो भने 59 माइनस 14 भइहाल्छ। अब त्यसपछि यो tan 45 भनेको 1 फर्मुला लगाउनुहोस्, tan A minus बीको 45 equal to 59 minus 14 हुन्छ। त्यसपछि tan A minus बीको फर्मुला लगाउनुहोस्, tan A minus tan B 1 plus tan A tan B, अनि यसरी नै सल्भ गर्नुहोस्, नम्बर जस्तो भइहाल्छ। त्यस्तै यो पनि त्यही हो, 22 प्लस 23 इक्वल टु 25 भइहाल्छ, त्यही भ्यालुहरू युज गरेँ नि त सल्भ गरेँ। त्यसपछि यो पनि त्यस्तै हो, हेर्नु 74 छ नि, यहाँ 29 छ हो, 74 छ र 29 छ हाम्रो, यहाँ माइनस छ त माइनस ल्याउनको लागि 74बाट 29 गयो भने कति आउँछ? 74बाट 29 गयो भने 9 10 11 12 13 14 5, अनि यो तपाईँको 6 2 त 45, ठिक छ नि? ठिक छ। 45 प्लस 29 इक्वल टु 74 गर्न मिल्यो। यहाँ हेर्नुहोस् प्लस कतिखेर गर्ने माइनस कतिखेर गर्ने, यहाँ माइनस थियो त्यसैले माइनस, यहाँ पनि माइनस थियो हेर्नु न, त्यसैले minus, tan A minus tan B हुँदैन, त्यसैले cot B minus cot A हुन्छ नि, कट, त्यसैले हो cot B minus cot A, त्यसैले यो माइनस आइरहेको छ। त यतातिर प्लस 45 म जोडिरहेको छु त्यसै कारणले, उतातिर दुईवटा नम्बर जोडेर अर्कोतिरको ल्याइरहेको छु, यहाँ प्लस छ त्यसैले, ठिक छ। त जसरी यो गरेँ त्यस्तै यो पनि त्यस्तै, यो पनि त्यस्तै, यो पनि छ, ठिक छ, यो पनि त्यस्तै हो। 35 65 र 80 छ नि, 35 65 र 80 तिनटैलाई जोड्नुहोस् त 6 3 9 1 10 8 18 भएन। एउटाबाट यो गरिदिउँ म, सी ई नम्बर के गर्नु, एफ नम्बरबाट गरिदिइरहेको छु, सेम सेमै छ, मात्र एफ नम्बरमा कट छ, ई नम्बरमा तपाईँको कट छैन, ट्यान छ, एफ नम्बरबाट गरिदिउँ हुन्छ नि। कतिको एफ छ तपाईँको यो 7को एफ के दिएको छ, एफमा के छ भने पहिले क्वेसन लेखौँ। कट 110 कस 85, कट 110 कट 85, त्यसपछि तपाईँको कट 75, कट 75 इक्वल टु कट 110 कट 85 कट 75। क्लियर छ नि? ल हेर्नुहोस् त, यसको लागि यो दिएको छ नि, यसको लागि पहिले हेर्नुहोस् त, सुरु गर्नु सोलुसन। We have तिनवटा नम्बर दिएको छ नि, तिनटै नम्बरको जोड गर्नु त कति आउँछ हेर्नु त, 75 प्लस 85 प्लस 110 कति आउँछ जोडेर, 10 8 7 7 14 1 15 16 1 17 10 27, 270 आयो। छ समस्या छैन होला। अब के गर्नु, कुनै एउटा नम्बरलाई उठा पठाइदिनु। म के गरिरहेको छु यहाँ, यसलाई नै उता पठाइदिइरहेको छु। 75 degree plus 110 degree equal to 270 degree minus 85 degree. छ समस्या? समस्या छैन, ठिक छ नि। अब के गरेँ, यति गरे पनि क्लियर भयो। दुवैतिर एप्लाई गरेँ ट्यान, दुवैतिर ट्यान एप्लाई होइन। तपाईँले भन्नुहुन्छ म 75 पठाउँछु त्यो पनि हुन्छ, 270 पठाए पनि हुन्छ, जुन पठाए पनि समस्या छैन, ठिक छ। अब एप्लाई गरेँ ट्यान, त tan 75 plus 110 equal to tan 270 minus 85। छ समस्या? Tan A plus tan B, यो पनि ट्यान 270 माइनस थिटा, त यहाँ फर्मुला लगाउँ tan A plus tan बीको त tan A plus tan B by 1 minus tan A into tan B। यो ट्यान तपाईँको 270 माइनस थिटा छ, 270 माइनस थिटा भनेको तपाईँको थर्ड क्वाड्रेन्टमा गयो, थर्ड क्वाड्रेन्ट त ट्यान थर्ड क्वाड्रेन्ट यो अड भयो, अड भयो भने ट्यानको भइहाल्छ कट, कास्ट रुल थाहा छैन भने मलाई भन्नु होला, म बेग्लै भिडियो बनाइदिन्छु। अहिलेको लागि यति बुझ्नुहोस्। त्यो थर्ड क्वाड्रेन्टमा गयो त यो अड छ, अडको लागि चेन्ज त ट्यानको कट, सिएएसटी साइनको लागि त यहाँ ट्यान र कट त पोजिटिभ हुन्छ, त्यसैले पोजिटिभ अनि 85। बुझ्नुभयो? त्यसपछि अझै सोल्भ गर्छु। ल ठिक छ, लास्टमा पनि चेन्ज गरिदिँदा हुन्छ, भएन? Tan 75 plus tan 110 by 1 minus tan 75 into tan 110 equal to 1, sorry, equal to cot 85। Clear छ? ठिक छ नि? यहाँ हेर्नु एउटा कुरा, खासमा यहाँ ट्यान एप्लाई गर्नु, ट्यान होइन एप्लाई कट, कटमा ल्याउनु छ नि मलाई, कट एप्लाई गर्दा हुन्थ्यो, तर म यहाँ कट एप्लाई नगरेर ट्यान एप्लाई गरिदिएँ। अब गरिदिएँ भने यसरी नै सोल्भ गरौँ हुन्छ नि, होइन? तपाईँ कट लिएर सोल्भ गर्नुहुन्छ भने अलिकति चाँडो हुन्छ, यति अलिकति झ्याउ हुँदैन। यहाँ अलिकति बढी झ्याउ भयो, के झ्याउ भयो भने हेर्नु, ट्यानलाई अब कटमा चेन्ज गर्नु पऱ्यो, अरू केही छैन। यहाँ कटमा चेन्ज गर्छु भने हेर्नु त यो के भइहाल्छ तपाईँको 1 by cut 75 plus 1 by tan 110 भएन? त्यस्तै यहाँ 1 minus 1 by cot 75 into 1 by tan 110, अलिकति बढी झ्याउ भयो, एक्स्ट्रा भएन? यसपछि या कि यसैको फर्मुला कटमा पनि लगाउँदा हुन्थ्यो, ठिकै छ। अब गरिदियो भने यसरी नै गरौँ त tan 110 plus cot 75, sorry cot 110 हो, यो कट छ नि, 1 बाई टेन गऱ्यो, 1 बाई कट गऱ्यो होइन, ट्यान 110 को 1 बाई कट, त कट 110 plus cot 75 by cot 110 into cot 75। त्यस्तै यहाँ पनि cot 75 into cot 110 minus 1 by cot 110 into cot 75, छैन होला समस्या, इक्वल टु यो कट 85 एक्स्ट्रा गर्नु पर्यो बिना कामको, यो अलिकति झ्याउ भयो, नत्र गर्नु पर्थेन, ठिक छ, जे गए पनि। त्यसपछि यो र यो कट्यो, कट्यो भने कति आयो हाम्रो cot 110 plus cot 75 by cot 75 cot 110 minus 1 छ समस्या, इक्वल टु कट 85 छैन होला। यसलाई अझै सोल्भ गर्छु भने कट 110 प्लस कट 75 इक्वल टु यो यता गयो भने cot 75 cot 110 cot 110 into cot 85 minus cot 85। यसलाई अझै सोल्भ गर्छु भने हेर्नु त कट 110 प्लस कट 75, यो माइनस यता आयो भने plus cot 85 equal to cot 75 cot 110 into cot 85। यही हाम्रो के आयो? यही छैन प्रुभ गर्नुपर्ने। यहाँ अलिकति झ्याउ के भयो भने एउटा कुरा यति बुझिहाल्नुहोस्, यहाँ म ट्यान एप्लाई गरिदिएँ, खासमा कटमा ल्याउनु पर्ने छ, कटै एप्लाई गर्दा हुन्थ्यो, कट एप्लाई गरेपछि के हुन्थ्यो, यति झ्याउ हुन्थ्यो नि, यहाँ अलिकति एक्स्ट्रा भयो। ठिक छ, तपाईँ कट एप्लाई गरेर एप्लाई बनाउनुहोस्, त्यसपछि बन्यो भने मलाई सोध्नुहोस्। क्लियर भयो? यो सेभेनको एफ पनि भयो। यसपछि अगाडि जाउँ, सेभेनको एफ भयो भने अब के छ तपाईँको जी पनि त्यस्तै छ। जीमा के गर्न सक्नुहुन्छ भने हेर्नुहोस्, 15, 25 र एउटा 50, तिनवटा नम्बर छैन, 15, 25 र एउटा 50, तिनवटा नम्बर छ नि। के गर्नुहोस्, एउटा गरिदिउँ, यो गरिदिएपछि फेरि यो बन्छ होला होइन, कुनै एउटा गरिदिउँ कि के गरौँ, एउटा जी नम्बर गरिदिइरहेको छु तपाईँको, अनि एउटा कुन गरिदिउँ, जी गरिदियो भने यो सब बन्छ होला। एउटा जी गरिदिउँ र एउटा एचआई मध्ये कुनै गरिदिउँ, ठिक छ। एउटा जी गरिदिउँ पहिले। सेभेनको जीमा के छ, ट्यान 15 ट्यान 25, ट्यान 15 Tan 25 tan 25 tan 50 plus tan 25 tan 50, त्यसपछि tan 50 tan 25 plus tan 50 tan 25 छ। क्लियर? ल्याउन 1 छ भनेको। हेर्नु त, यहाँ सोलुसन गर्यो, we have यही तिनवटा नम्बर युज गर्नुहोस्। के के छ? 25, 50 र 15। त 15 प्लस 25 प्लस 50 गर्छु, जोडेर कति आयो? 50, 60, 70, 80, 10, 90। छ समस्या छैन होला। यही भनेको थिएँ म अघि पनि। यो नम्बरबाट कुनै एउटा राख्नुहोस्, बाँकी उता बढाउनुहोस्। यसलाई बरु पठाइदिन्छु। त 15 plus 25 equal to 9 90 minus 50। अब एप्लाई गरेँ के, खासमा ट्यानमा ल्याउनु छ, त्यसैले applying tan on both side, दुवैतिर ट्यान एप्लाई गरेँ। दुवैतिर जब ट्यान एप्लाई गरेँ त के भइहाल्यो हेर्नु त, tan 15 plus 25 tan 90 minus 50। Tan A plus B apply गरेँ त tan A plus tan B by 1 minus tan A into tan B। छ समस्या? Tan 90 minus theta cast rule हिसाबले कट थिटा, फर्स्ट क्वाड्रेन्टमा सब पोजिटिभ, त्यसैले यो पोजिटिभ, अड छ त्यसैले चेन्ज। अझै चेन्ज चेक सोल्भ गर्छु भने tan 15 plus tan 25 by 1 minus tan 15 into tan 25 equal to यसलाई 1 बाई tan 50 लेख्न मिल्छ? मलाई लाग्छ मिल्छ भनेर। अब हेर्नु त, यसलाई मल्टिप्लाई गरेँ त tan 15 plus tan 25 into tan 50, यो यता गयो भने 1 minus tan 15 into tan 25। मलाई लाग्दैन समस्या छ भनेर। अझै सोल्भ गऱ्यो भने tan 15 tan 50 plus tan 25 tan 50 equal to 1 minus tan 15 tan 25। अझै सोल्भ गर्छु भने tan 15 tan 50 tan 25 tan 50, यो प्लस यता आयो भने tan 15 tan 25 बराबर 1। Therefore tan 15 tan 50 plus tan 25 tan 50 plus tan 15 tan 25 बराबर 1। यही आएन? यही छ हाम्रो प्रुफ छ नि। Tan 15 25, tan 15 tan 15 25 एउटा भयो, त्यसपछि tan 25 50, tan 25 50, tan 25 50, त्यसपछि tan 50 25, tan 50 25 छ कि 50 15 छ, tan 50 tan 15, tan 50 tan 15 छ। यो भयो। छ समस्या? सेभेनको जी नम्बर मलाई लाग्दैन कहीँ समस्या छ। क्लियर भयो? त्यसपछि जी पछि कुन छ हेर्नुहोस्, एच नम्बर पनि त्यस्तै छ। Tan 12 equal to 5a plus 7 equal to 12 गर्न मिलेन। अब दुवैतिर ट्यान एप्लाई गर्नुहोस्, tan A plus tan B हो, 1 minus tan into tan B हुन्छ। त्यसो सोल्भ गर्नुहोस्, क्रस मल्टिप्लाई गरेर सोल्भ गर्नुहोस्, मजाले सोल्भ हुन्छ, होइन? यदि कहीँ समस्या भयो भने मलाई सोध्न सक्नुहुन्छ। मलाई लाग्दैन एच नम्बर गर्नुपर्छ, गरिदिउँ ल, गर्ने रे, किन टाउको दुखाइ गर्नु, होइन? त्यसपछि तपाईँ आइजे जुन जुन रहेको हुन्छ त्यो गर्नु होला। के छ? Tan 7a minus tan 5a minus छ कि प्लस छ, minus tan 2a minus tan 2a, tan 2a equal to tan 7a 5a 2a, tan 7a equal to tan 5a अनि tan 2a यतिकै छ। यसको लागि सोलुसन here we have हो 5a plus 2a equal to छैन समस्या। यहाँ एउटा कुरा के ध्यानमा राख्नुपर्छ भने हेर्नु न, माइनस छ, माइनस त के भन्नु उता गयो न प्लसमै छ, दिमाग लगाउनु परेन। एउटा माइनस एउटा प्लस हुने, जस्तै यो यहाँ प्लस हुन्छ, यो माइनस हुन्थ्यो, अब यो दुइटै माइनसमा छ, त्यसो गरी दिमाग लगाउनु पर्थ्यो। यहाँ दुवै प्लसै छ, यो माइनस कमन लियो भने प्लस भएन, त्यसैले दिमाग लगाउनु परेन, डाइरेक्ट एप्लाई गर्नुहोस्, ठिक छ। डाइरेक्टै एप्लाई गर्छु भने applying tan on both side, त ट्यान एप्लाई गऱ्यो भने ट्यान कति भइहाल्छ, 5a plus 2a equal to tan 7a। बढी लेखिनँ, कति गर्नु त्यो प्रोसेसै तपाईँहरूले हेरिसक्नुभयो। त ट्यान ए प्लस बी, त tan A plus tan B by 1 minus tan A into tan B by tan 7a छ समस्या। त्यसपछि अझै सोल्भ गर्नुहोस् त, अझै सोल्भ गर्नुहुन्छ भने tan 5a plus tan 2a छ नि, त्यसपछि यो आयो भने उता इक्वल टु ट्यान ए, यो यता यता मल्टिप्लाई गर्छु, यता तल 1 छ भने 1सँग मल्टिप्लाई गरेँ, minus tan 7a into tan 5a into tan 2a। यसलाई अझै सोल्भ गऱ्यो भने हेर्नु त, यो सबलाई यता यसलाई उता पठाइदिए हुन्छ, ठिक छ नि। त के भइहाल्यो, tan 7a into tan 5a into tan 2a equal to यो यता आयो भने tan 7a minus tan 5a minus tan 2a। म यही चाहिँ प्रुभ गर्नुपर्ने छैन समस्या होला मलाई लाग्छ। त्यसपछि यो तपाईँको जे नम्बर पनि त्यस्तै छ, कट एप्लाई गर्नुपर्छ। 4 प्लस कै छ, 8 प्लस 4 इक्वल टु 12 गर्नु, यो सोल्भ गर्नु, त्यसपछि एप्लाई गर्नु कट, ठिक छ, भइहाल्छ होला, मलाई लाग्दैन कहीँ अप्ठ्यारो छ। कहीँ अप्ठ्यारो भयो भने सोध्न सक्नुहुन्छ मलाई तपाईँ, ठिक छ नि। यो भयो। यसपछि तपाईँ 8 नम्बर पनि गरिहाल्नु हुन्छ नि, 7, त्यसपछि 8 को भइहाल्छ। 8 भएपछि 9 10 11 12 भन्छ, त्यो पनि गराउँछु। आउने यसपछिको भिडियोमा आउँछ त्यो पक्कै। अब रहिहाल्यो एउटैमा ठुलो गऱ्यो भने गाह्रो छ, रेकर्डिङ गरिहाल्छु म तपाईँहरूको लागि, त्यसपछि अपलोड भइबस्छ सेड्युल अनुसारले, ठिक छ नि। टाइम टाइममा त भिडियो आइबस्छ आफै। यहाँ के भनेको छ 8 नम्बरमा, प्रुभ that अत्ते इक्वल टु यत्ते, ठिक छ। त्यो एउटा तपाईँको 8 को ए गरिदिइरहेको छु, ए गरिदियो भने मलाई लाग्छ बी पनि हुन्छ, सी पनि हुन्छ। ए गरिदियो भने बी भइहाल्छ, सी गरिदियो भने डी पनि भइहाल्छ, या कि डी गरिदिन्छु सी नगरेर, ठिक छ नि। सी गरिदियो भने भइहाल्छ, त्यसपछि सी भयो, ए भयो, सी भयो, त्यसपछि ई पनि भइहाल्छ होला। एउटा पहिले गरिदियो भने हुन्छ नि, एउटा ए गरिदिन्छु, ए जस्तै छ धेरै जस्तो, धेरै इजी छ कि ट्यान 8 को ए। ल अहिले चाहिँ यसमा के छ हामीहरूसँग, 5a 3a tan 5a minus 3a by 1 minus 1 plus tan 5a tan 3a हो, अनि 2a ल्याउनु छ ट्यानमा, क्लियर छ। Tan A minus tan B 1 plus tan into tan B, बुझ्नुभयो? Tan A minus tan B by 1 plus tan A into tan B. Tan A plus B को formula, tan A plus B भनेको tan A sorry tan A minus B को tan A minus B, tan A minus B भनेको 5बाट 3 भने 2a, यही छ हाम्रो आरएचएसमा छ समस्या। त्यस्तै तपाईँको बी नम्बर पनि छ, A plus tan A plus tan 1 minus tan into tan B भइहाल्छ ट्यान ए प्लस बीको फर्मुला। त्यस्तै सी नम्बर पनि cot B cot A plus 1 by cot B minus cot A, cot A minus B। अलिकति यो कहीँ दिमाग लागेन भने यो म गरिदिइरहेको छु बरु हुन्छ, तर यो पनि गर्थिनँ मैले, के गर्नु गर्नु पऱ्यो भने गरिदिइरहेको छु, भएन त। यसको लागि हेर्नु अलिकति यो मात्रै गाह्रो छ, गाह्रो के भन्नु मलाई अलिकति चेन्ज छ अघिभन्दा, अरू बाँकी सेम सेमै हो। ल अलिकति मात्रै, अलिकति जसले दिमाग लगायो भने भइहाल्छ। Cot square A Cot square B minus 1 by cot square B minus cot square A equal to cot A plus B by cot A minus B छ, A minus tan A minus B। यही छ हाम्रो क्वेसन। यो सोल्भ गर्नलाई पहिले के गर्नु, हेर्नु त, यसले लिएको छु। यसमा के भयो? Cot square A cot square B minus 1 by cot square B minus cot square A। यसलाई यसरी लेख्न मिल्छ? मिल्छ कि मिल्दैन? मिल्छ होला। मिल्यो भने अब हेर्नु त, A square minus B square त ए प्लस बी अनि ए माइनस बी। त्यस्तै तल पनि ए प्लस बी अनि ए माइनस बी भयो। Cot B cot A minus 1 by cot B plus cot A। हेर्नुहोस्, cot B cot A minus 1 by cot B plus cot A। के को फर्मुला त? कट ए प्लस बी को, त कट ए प्लस बी। त्यस्तै cot B cot A plus 1 by cot B minus cot A, त कट ए माइनस बी को। ठिक छ नि? यो एउटा एउटा हो, क्लियर छ? अब यसलाई अझै सोल्भ गर्छु भने cot A plus B cot A minus बीलाई tan A plus A minus B लेख्न मिलेन? यही छैन हाम्रो आरएचएसमा। कहाँ समस्या भयो? अलिकति यो मात्रै सम्झाउनु पर्यो, यो दिमाग जसले लाग्यो भने सकिहाल्यो। ठिक छ। त्यसपछि यो हेर्नुहोस् त मजाले, बुझ्नुभयो नि? बुझिहाल्नुभयो भने अब यता हेर्नुहोस्, सेम टु सेम यो नम्बर पनि छ, आरएचएस तोड्दा पनि हुन्छ, एलएचएस तोड्दा पनि हुन्छ। ठिक छ। त्यस्तै यो पनि छ, tan A minus tan B by 1 plus tan A into tan B भइहाल्छ। जी नम्बर पनि cot B cot A minus 1, यसलाई ए बी मान्ने, यसलाई ए मान्ने, या कि कट ए मान्ने, यसलाई बी मान्ने, cot B cot A minus 1 by cot A plus cot B, plus छ भने कट ए प्लस बी लगाउँदा हुन्छ, सोल्भ हुन्छ। त्यसपछि यो अलिकति मात्रै झ्याउ हेर्नमा लागिरहेछ, बाँकी यो पनि इजी छ, एउटा यो गरिदिउँ म। त्यसपछि हाम्रो 8 नम्बर पनि सक्छ। 8 नम्बर सक्यो भने हाम्रो हिसाब त लगभग लगभग सकि नै हाल्छ। हेर्नु के छ क्वेसन, हेर्नुभयो? म यहाँ लेखिरहेको छु डाइरेक्टै, कति नम्बर छ? एच नम्बर। हेर्न अलिकति मात्रै ठुलो लाग्छ है। एलएचएसमा के छ? Tan A plus B plus C minus tan A minus B plus C। त्यस्तै तल पनि तपाईँको 1 plus tan A plus B plus C, त्यस्तै tan A minus B plus C, अनि ल्याउन के भनेछ? 2b, tan 2b ल्याउनु भनेको छ। क्लियर छ नि? यसको लागि हेर्नु त, tan A minus tan B by 1 plus tan A into tan B गर्न मिल्छ? Tan A minus tan B by 1 plus tan A into tan B, same to same tan A minus tan B त tan A minus tan B 1 plus tan into tan, tan A minus B को फर्मुला, एलाई ए माने, एलाई बी माने, tan A minus tan B यो सब B, 1 plus tan A into tan B। ठिक छ। तब tan A plus B त tan A, ठिक छ, minus B, tan A minus tan B, tan A minus B त tan A minus tan B हो। ठिक छ नि? यसलाई ए माने, यसलाई बी माने, त tan A minus B भएन। अब हेर्नु त, यसलाई अझै सोल्भ गर्छु भने tan A plus B minus C, यो माइनस प्लस माइनस ए, यो माइनस यो माइनस प्लस बी, यो माइनस यो प्लस त माइनस सी। क्लियर छ? Minus A plus A minus C, sorry यहाँ प्लस छ, यो प्लस सी माइनस सी कट्यो, यो प्लस छ नि, minus A minus 2 minus minus plus minus plus minus। अब हट्यो भने त tan बी प्लस बी त 2b भएन? यही आरएचएसमा ल्याउन भनेको छैन? बुझ्नुभयो? कहीँ समस्या छ?
यदि समस्या छ भने तपाईँ, भन्दैछु म अघिदेखि नै, मेसेज गर्न सक्नुहुन्छ हाम्रो टिकटक एकाउन्टमा या कि फेसबुकमा पनि, ठिक छ नि? कहीँ यदि अप्ठ्यारो लाग्यो भने, यदि छैन भने हेर्दै गर्नुहोस् र सिक्दै गर्नुहोस्। यो 8 नम्बरसम्म भयो। 9 नम्बर गऱ्यो भने भिडियो अलिकति लामै हुन्छ, 35-40 मिनटको भइसक्यो, त्योभन्दा ठुलो नगरौँ सक्दो, होइन? अब अर्को भिडियोहरू तपाईँ यो छ नि, यो रहेकोहरू हेर्नु, अहिले जम्मै छ, यति बाँकी छ तपाईँको, यति यति 27 नम्बरसम्म छ, यति यति बाँकी छ कि गराउनु पर्ने, योहरू गराउँला, ठिक छ? तबसम्मको लागि गुड बाई। यदि भिडियो राम्रो लागिरहेछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। Thanks for watching Tech Mathematics.